हेलो साथीहरू, नमस्कार। Welcome छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। आज म तपाईहरुलाई मैले कस्तो खाना खान्छु त, कस्तो पकाउँछु त हैन, परदेशमा भएपछि नेपालीहरूले कस्तो खाना खान्छन् त भन्ने बारेमा तपाईहरुलाई म भिडियो बनाएर देखाउन गइरहेको छु। अब लास्टसम्म हेर्नु होला है, आज के पाक्दैछ त हाम्रो।
मैले रेडी गर्दैछु। यो रहेको छ पकाउनको लागि भाँडाकुँडा हैन, भाँडाहरू यो रहेको छ तरकारी काट्ने हैन, भाँडा रहेको छ। यो चाहिँ मरमसला रहेको छ, देख्न सक्नुहुन्छ। मरमसला, नुन यताउति सबै रहेको छ हैन। अब तपाईहरु देख्न सक्नुहुन्छ आज कस्तो पाक्छ है त, भिडियो लास्टसम्म हेर्नु होला। अनि यहाँ रहेको छ ग्यास रहेको छ, हेर्नु न, यो दुईटा हाम्रो ग्यास हो हैन, ग्यास रहेको छ। तल सिलिन्डर भइहाल्यो, सिलिन्डर यो लक गरेको छ। यो लक किन गर्यो होला भन्ने लाग्यो होला तपाईहरुलाई हैन। त्यसको बारेमा पनि भन्न गएको छु। यो चाबी पनि लागेको छ, हेर्नु होला हैन। अब म यसलाई चाबी खोल्न गइरहेको छु हैन। चाबी रहेको छ, यो मेरो साथमा रहेको छ चाबी, ल हेर्नुहोस् चाबी छ, चाबीले म खोल्न गइरहेको छु। चाबीले खोल्न पर्यो भनेपछि अलि अप्ठ्यारो भयो है, मेरो हातमा मोबाइल छ तर। ल साथीहरू हेर्नु होला हैन, चाबी चाहिँ खुल्ला भइसकेको छ। तपाईँलाई अब म यो रेगुलेटर पनि अन गरिसकेको छु मैले। यो किन छोपेको भन्नु होला भने नि, यो अब सेफ्टीको लागि हो क्या। अब जस्तै यहाँ हैन, अब यो नलगाउने भने अब हामी ड्युटी गएको बेलामा त अरूले कसैले पकाइदिन्छ नि त, त्यसको लागि यो रेगुलेटर अन कसैले नगरोस् भनेर यसलाई यसरी मोडेर ट्याक्क चापी लगाएको छ है। अब यस्तै रहेको छ, के गर्नु हैन, अब बाध्यता छ। अब फेरि अब सबैको यस्तै, सबै यस्तै प्रकारले राखिएको छ, हेर्नु होला हैन। 1 2 3 यो सबै आफ्नो आफ्नो हुन्छ हैन, त्यही भएर सबै यस्तै गरिएको छ। आज म अहिले किचनमा छु हैन। अब किचनमा म पकाउन लागिरहेको छु। अब पहिला सुरुमा त म यहाँ गहत हेर्नु होला, गहत पकाउन गइरहेको छु है। अझ गहतको दाल खाने भनेर तरकारी पनि बनाउनु तर गहत पनि खाने, जाडोमा जाडो जाडो छ हैन, र गहत बनाउने भनेर मैले अब गहतलाई प्रेसर कुकरमा हालेर सिटी लगाएर बनाउने प्लानमा छु। कस्तो लाग्छ है त साथीहरू, लास्टसम्म हेर्दै गर्नु होला त्यसको लागि। ल साथीहरू देख्न सक्नुहुनेछ, मैले ग्यास बालेर बसालिसकेँ। अब यो कुकरमा हैन, अब 6-7 सिटी लाग्छ, त्यसपछि निकाल्नुपर्छ यसलाई। ग्यास बलिरहेको छ, अब लगभग 2-3 मिनटमा त यो अब सबै रेडी भइहाल्छ। मतलब ग्यास सिटी लगाएर रेडी भइसक्छ। अनि त्यसपछि झानेर तेल हालेर यताउति झान्नुपर्छ। त्यो हेर्दै गर्नु होला भिडियो हैन लास्टसम्म, तपाईँलाई देखाउँदै जानेछु म यहाँ। अब फेरि एकछिनपछि भात पकाउनुपर्छ, अहिले अर्को साथीले लिएर आउँछ चामल, अनि त्यसपछि अनि बसाल्नुपर्छ कि है त। ल साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, तरकारीको लागि सोयाबिन पनि भिजाउन गइरहेको छु। अब सोयाबिनमा अब के के हुन्छ, आलु यताउति अरू के के हुन्छ मिसाउनुपर्छ। अहिलेलाई यो थोरै भिजाउन गइरहेको छु, भिजिरहेको छ। अब तरकारी अब दालको लागि अब त्यो भइहाल्यो, कुकरमा उता रेडी हुँदैछ। र फेरि तरकारीको लागि सोयाबिन थोरै यो मिसाउने, यसमा केही मिसाउनुपर्छ, आलु सालु यताउति हैन, अहिले थाहा पाउनुहुन्छ। यसको लागि अब एकछिन भिजाएर राख्न गइरहेको छु। ल देख्नुहुन्छ साथीहरू, गहत बसालिसकेको छ। अब कुकर हेरेर अब सिटी लगाइरहेको छ हैन, देख्न सक्नुहुन्छ। अब 4 सिटी लगाएपछि हुन्छ है त। ओके, एक सिटी लगायो, एक सिटी लगायो। गहत पाक्नको लागि 5 सिटी चाहिँ अनिवार्य हान्नुपर्छ, किनकि त्यो सिटी अब यसरी साह्रो हुन्छ नि त, दालभन्दा धेरै सिटी लगाउनु पर्ने हुन्छ। त्यसको लागि 5 सिटी 6 सिटी लगाएपछि बल्ल पाक्छ है, बल्ल पाक्छ, नत्र काँचै हुने अवस्था हुन्छ। त्यही भएर 5 सिटी चाहिँ अनिवार्य लाग्नुपर्छ, एक सिटी भयो होइन। ल गाइस, 2 सिटी पनि लागिसकेको छ र ग्यास पनि सानो गरिदिएको छु, किनकि अब बिस्तारो खेली खेली पाकोस् भनेर 2 सिटी लागेको छ। यसै गरी 5 सिटीसम्म लगाउनु पर्ने हुन्छ है। त्यसको लागि तपाईँले अब हेर्दै जानु, अन्त्यसम्म कस्तो हुन्छ म तपाईँलाई देखाउनेछु। त्यसको लागि प्रतीक्षा गर्नु होला, हेर्दै जानु होला है त। साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूलाई, मैले एउटा ताप्के बसालिसकेको छु, ठुलो ताप्के। यो तरकारी यो अरू के भन्दा यो सोयाबिन भुट्नको लागि, भुटेर राख्नको लागि, यो भुटेर।
राख्ने, लास्टमा अहिले भुट्ने तर लास्टमा हाल्ने। यसरी पकाउँदाखेरि अलिकति यसको टेस्ट ज्यादा हुने भएकोले मैले यसलाई भुट्न गइरहेको छु। अहिले तातिरहेको छ, हेर्नु होला है, तात्दैछ, ग्यासको आगो पनि बलिरहेको छ। यसलाई भुटेर राख्नको लागि मैले अहिले कोसिस गर्दैछु है त। ल साथीहरू, यता चाहिँ अब भयो होइन, 5 सिटी चाहिँ हान्यो। यता मैले निकाल्ने ग्यास मारिदिइसकेको छु र यता चाहिँ फ्राईको लागि सोयाबिन हालिदिइरहेको छु। अब यो चाहिँ अब एकछिन हावा जान्छ, यसको हावा यत्तिकै राखिदिउँ, हावा जान्छ। अनि एकछिनपछि झान्नुपर्छ थोरै पानी हालेर। त्यही बेलामा सबै नुन मसला सबै चाखेर फ्राई गर्नुपर्छ। अनि यसमा फ्राई हुँदैछ, तरकारीको लागि हो, त्यसको लागि यहाँ फ्राई भइराखेको छ है त। ल मैले अब तरकारीको लागि चाहिँ यो सोयाबिन भुटेर यस्तो बनाएँ साथीहरू होइन। अब त्यसको लागि आजको तरकारी चाहिँ यो दुईवटा सेतो आलु, यो टमाटर यति हुनेछ। अब लास्टसम्म हेर्दै गर्नु होला कस्तो बनेछ आजको परिकार, तपाईँहरूलाई म देखाउन गइरहेको छु है त। ल साथीहरू, अलरेडी सिट्ठी हानेर पनि भयो। यो दाल यस्तो भएको छ हेर्नु होला होइन। दाल म यहाँ चलाउन गइरहेको छु। अब यो उम्लिएपछि ठ्याक्क यस्तो हुनेछ यो दाल। दाल ल यता भात पनि यता रेडी हुँदैछ होइन, ग्यास तल भइरहेको छ, भात यस्तो भएको छ। यसको लागि अब वेट गर्नु होला केही समयपछि एकदम मिठो हुनेछ है। ल ल साथीहरू, मैले भातमा दुईवटा अन्डा पनि एड गरिदिएको छु। कस्तो हुन्छ हेर्नु, अन्डा पनि एड गरिदिएको छु। ल यो अब एकचोटि चलाउनु पऱ्यो, यसको लागि चलाउनु गइरहेको छु। अब केही समयपछि एकैछिनमा रेडी हुँदैछ है त। साथीहरू, दाल झान्नलाई चाहिँ यहाँ लसुन फ्राई हुँदैछ, लसुन फ्राई हुँदैछ। अब त्यसपछि अब दाल झान्ने कार्यक्रम हुँदैछ, त्यसको लागि यो गरेर यता भात पनि हुँदैछ। देख्न सक्नुहुन्छ यो दाललाई तरी यहाँ फ्राईमा हालेपछि यस्तो यो दाल फ्राई भयो साथीहरू। यस्तो भएपछि अब यसमा ट्याक्क धनियाँ हाल्ने, धनियाँ हालेपछि दाल रेडी भयो है त। ओके है साथीहरू, तरकारी बन्दैछ है, तरकारी बन्दैछ। यता भात पनि उम्रिँदैछ, देख्न सक्नुहुनेछ तपाईँहरूले। ग्यासको अलिक थोरै सानो लगाउँदा राम्रो हुन्छ होइन, ग्यास किनकि धेरै भयो भने डढ्न सक्छ होइन। त्यसको लागि अब त्यसपछि म पाक्ने बेलामा चाहिँ यो सोयाबिन हाल्ने पर्खिरहेको छु थोरै पाकेपछि, त्यसको लागि।
ल साथी, देख्न सक्नुहुन्छ लास्टमा यस्तो तयार भयो है त। ल हेर्नुहोस्, यो खाना भयो होइन, चामल भयो यो। ल हेर्नु, यति रेडी भयो। कुकरमा चाहिँ दाल छ, यो चाहिँ तरकारी है। ल हेर्नुहोस्, यस्तो भयो। कस्तो लाग्यो आजको लेखेर प्रतिक्रिया दिन नभुल्नु होला है साथीहरू। लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नु होला है त।